ए राजु, राजु, ल म गाउँ डुल्न हिँडी, हिजो बेलुकाको रोटी छ के रे, नुन खोर्सानी पिनेर खानु।
हजुर बा।
ल अहिले म हिँडेँ है।
ल ल, भरे चाँडै आउनुहोस् है बा।
चाँडै आउनलाई तैँले सिकाइरहनु पर्छ। अब उहाँ बिष्टहरूले बिर्खे दमाई कुन बेला बाली लिन आउला र दिउला भनेर ठिक्क परेर बसिया हुँदैनन्। उनीहरूको अगाडि गिडगिडाउन पर्यो। अब केही तालटुल गर भन्यो भने तालटुल गरिदिन पर्यो। अब त्यसरी चाहिँ पुन्की बाली उठाएर आउने हो। अब बाली उठाएपछि त आइहाल्छु नि। ल त्यो रोटी सोटी खाएर स्कुल गइहाल है।
ए बा पनि आज शनिबार होइन र?
ए होसै पो भएन। अब आफ्नो ध्यान यो 12 गते भन्दा पनि बिष्टहरू कहाँ बाली उठाउने पुन्की उठाउनेतिर छ। अब के गर्ने, बिष्टहरू कहाँ गएन भने मुखा मार लाग्दैन। लु म लागेँ, स्कुल बिदा भए पनि घरमै बसेर पढेछ है।
हुन्छ बा।
ल म चाँडै आउला। ल हे ईश्वर,
ए राजु, राजु,
ए मालती त पो
स्याउला काट्न जाने होइन?
जाने नि, त्यही भएर त हतार हतार गरेर बासी भात खाएको।
के रे बासी भात खाएको रे?
त किन हाँसेको? धेरै नहाँसै, बासी भात के भातै होइन र? बासी भात चाहिँ खान हुँदैन र? अनि त चाहिँ किन आएको? म आफै तँलाई बोलाउन आइहाल्थेँ नि।
त बासी भात खाँदा खाँदा ढिलो हुन्छ भनेर बोलाउन आएको नि।
ल ल, धेरै नकिस्या, बासी भात पनि खान नपाउनेसँग बे गरेर पुग्लिस् अनि बल्ल चाल पाउलिस्।
पाए पनि नपाए पनि म तेरै हो क्यारे?
के भनिस् तैँले?
तेरो काने गुजी कराएको होला। ल हिँड। छोरी, ए छोरी, त्यो भाँडाभित्र राख, बिर्खे दमाई आउँदैछ, अहिले छोइदेला।
दर्शन गरी मालिकनी।
दर्शन आइपुगिस् बिर्खे?
आइपुगे मालिकनी। सबै गाउँ चारेर अन्त्यमा हजुरकोमा आइपुगे मालिकनी।
ए बिर्खे, भात खाइस् त? खाएको छैन भने अलिकति खाएर छोडेको बासी भात छ, त्यही खा।
गाउँमा बाली उठाउँदा उठाउँदा भोकले लखतरान भइसकेका थिएँ। मालिकनीले भात खान्छस् भनेर सोद्धाखेरि महिनौ पानी खान नपाएको बिरुवाले पानी खान पाए झैँ भई मालिकनी। हजुरको जय होस्।
ल ल। ए छोरी, भित्र बासी भात होला, बिर्खेलाई ल्याइदे त।
हजुर। हस् आमा।
लिनुस्। साग मात्रै रहेछ बिर्खे, मासु त कुकुरले खाइहाल्यो। हाम्रो कुकुरले त मासु बिना भातै खाँदैन।
यो खाना छोरालाई लगिदिन पाए कति मिठो मानेर खान्थ्यो होला।
के सोचेको बिर्खे, खा न।
हस्।
ए छोरी, पानी ल्याइदे पानी। अलि माथिबाट हाल्दे है, छुइएला।
हजुरहरूको जय होस्, हजुर जय होस्।
Thank you for watching.